विभिन्न तरिकाले भिडिरहन्छौँ, कुटिरहन्छौँ, काटिरहन्छौँ एकअर्कालाई। हाम्रो देश होइन हामी आफैले सञ्चालन गर्न सक्दैनौँ। त्यो नहोस् भनेरै हामीले श्रमको अभियान निकालेको।
अनि तपाईँलाई मैले लाइभ।
सुन्नु है, हामीले श्रमदानको अभियान किन निकालेको त यत्रो दुःख गरेर भन्दाखेरि होइन, हामी अब आफै गर्छौँ भन्ने चेतना हो यो, होइन। हामी आफै गर्छौँ, विदेशीले हामीलाई चाहिँ नै होइन अनुदान दिइराख्नुपर्छ, यो त्यो दिइराख्नुपर्छ, उनीहरूको जुठो चाहिँ नि हामीले होइन खाएर पार्टी मनाइराख्नुपर्छ भन्ने छैन है। हामी हाम्रो देश आफै बनाउन सक्छौँ भन्ने चेतना, त्यो स्वाभिमानका साथ उठेर हामीले श्रम गरिरहेका छौँ। यो कुरा बुझ्नु जरुरी छ। तपाईँहरूलाई लाग्ला एउटा यसो ढुङ्गा बोक्ने रहेछ, एउटा कुलो बनाउने, पानी ल्याउने रहेछ, यो यति होइन। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, यति मात्रै होइन, यति मात्रै होइन है। हाम्रो चेतनाले है आकाश छोएको हुनुपर्छ। त्यसको लागि हामी अगाडि बढिरहेको छौँ। म सबैजनालाई त्यसरी जोडिनका लागि अनुरोध गर्छु। सानो मनको मान्छे हुनुहुँदैन, हामी ठुलो मनको मान्छे सारा संसारलाई होइन। हामी विदेशसँग पनि राम्रै सम्बन्ध राख्छौँ, तर होइन विदेशीको खरखटन हाम्रो आफ्नो देशमा हुनुहुँदैन भन्ने पक्षमा हामी सधैँभरि क्लियर कित्ता काट गरेर अगाडि बढौँ। त्यो चिज हामी त्यो खालको यही माटोमा उम्रेको होइन मान्छे हो हामी। हामीलाई कोही कसैले बाहिरबाट लिएर रोपेको होइन, बाहिरबाट लिएर रोपेको होइन, होइन। हामी यही माटोमा उम्रेको मान्छे, यही माटोमा तपाईँको छैन हामी बाँचिरहेको मान्छे। यो माटोमाथिको अधिकार हाम्रो आफ्नो सुनिश्चित हुनुपर्छ भन्ने चेतना यतिखेर चाहिँ नि हामी सामाजिक सञ्जालभरि हामी फैलाइरहेका छौँ होइन। धेरै घटनाहरू घटे, 75जना लगभगले ज्यान गुमाउनु पर्यो होइन। त्यो खालको घटनाहरू पनि आइन्दा दिनहरूमा नहोस् भन्न खातिर पनि हामीले चाहिँ एउटा जेनजी स्मारक पनि बनाउनको लागि मैले जुत्ता बनाउने अर्डर पनि दिइसकेको छु, मूर्तिकारलाई बनाउँदै हुनुहुन्छ। त्यो जुत्ता आइसकेपछि त्यहाँ ठुलो पार्क त बन्दैन, तर त्यो एउटा ठाउँमा राख्छ र तपाईँको शहादत प्राप्त होइन युवा पुस्ताका ती भाइ बहिनीहरू जो जति हुनुहुन्छ होइन, तपाईँको चाहिँ आफ्नो देशको लागि भनेर अथवा यो माटोको लागि भनेर चाहिँ आफ्नो ज्यानको आहुति दिने उहाँहरूको नाम हुन्छ त्यहाँ। हामी त्यो कुरालाई स्मरण गरिरहन्छौँ र गराइरहन्छौँ ताकि यो देशमा होइन हामी त मरेर गइहाल्छौँ, तर पनि त्यो स्मारकले सधैँभरि याद दिलाइरहोस् कि कुनै पनि शासकले, कुनै पनि पार्टीले, कुनै पनि नेताले जनताको सूचनाको अधिकार, बोल्न पाउने अधिकार होइन, तपाईँको चाहिँ नि जानकारी पाउने अधिकारलाई कुनै पनि बहानामा कुण्ठित नगरोस् है, र भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ जुन अब यो युवा पुस्ताले दिएको जुन एउटा जुन बलिदानी हो त्यसको स्मरण सधैँभरि भइराखोस् र त्यो आइन्दा नहोस् भन्न खातिर हामी त्यो स्मारक पनि बनाउँदैछौँ। त्यसमा पनि हामी थुप्रैलाई श्रमदानमा बोलाउँछौँ। विशेष गरी सानो उमेरको मान्छेहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो सुमन भाइ, सुमन श्रेष्ठ, धेरै लामो समयदेखि उहाँ एक खालको चाहिँ नि मेरो अभियानमा पनि साथ दिँदै आएको भाइ हो। उहाँ चाहिँ जेनजीकै उमेरमा हुनुहुन्छ, 27 वर्ष पुग्दै हुनुहुन्छ र उहाँको अगुवाईमा हामी तपाईँको चाहिँ नि होइन मसिना भाइ बहिनीहरूलाई पनि सुसंस्कृति सिक्नका लागि, श्रम संस्कृति सिक्नका लागि हामी के अरे तपाईँको आह्वान गर्छौँ र सङ्गठित पनि गर्दै अगाडि बढ्छौँ। अब हामी काम गर्ने मान्छेहरूको श्रमदाताको सङ्गठन विस्तारमा यतिखेर तीव्र रूपमा छौँ, नगरभरि पनि हुन्छ है। सबैजनालाई म भन्न चाहन्छु, गफ गरेर देश बन्दैन, गफ गर्ने मान्छेहरूको पछाडि लाग्नु पनि हुँदैन। गफ गर्ने मान्छेले चोर्न सिकाउँछ एकदम, किनभने गफ गर्दै गर्दै ढाँट्छ मान्छेले, ढाँटिसकेपछि ढाँट्नु भनेको एक खालको चोर्नु हो होइन। चोर्नेले यो देश बेची पठाउँछ। त्यसले गर्दाखेरि यो देशका लागि हामीले बाँच्नुपर्छ, पेटका लागि मात्रै बाँच्नु चाहिँ हुँदैन भन्ने चाहिँ चाहन्छु। र सबैजना जो जतिले चाहिँ यो टी सर्टहरू लिएर आउनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि सहयोग आएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र त्यसतर्फ पनि हामी लागिरहेछौँ। हामीले सुरु गरेको कुराहरू कुनै पनि हालतमा बिचमा छोडेर हामी दायाँ बायाँ गर्ने, विचलित गर्ने, भाग्ने हुँदैन होइन। जे जे हामीले बोलेका छौँ, जे जे हामीले सुरु गरेका छौँ, त्यो सम्पूर्ण कुराहरू हामीले चाहिँ यसो सम्पन्न गरेर सञ्चालन पनि गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै शुभ दिनको कामना सहित बिदा भएँ। नमस्कार छ, जय होस्।